दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई कलङ्कीदेखि लिएर नागढुङ्गा पुलिस चेक पोस्टसम्म यात्रा गराउनेछौँ। अहिले जुन यो कलङ्कीदेखि लिएर नागढुङ्गा पुलिस चेक पोस्टसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ विभिन्न कामहरू गरिएका छन्। त्यहाँनिर सरसफाइ लगायतका त्यहाँनिर चाहिँ रङरोगनदेखि लिएर रुख बिरुवाहरू थुप्रै कामहरू गरिएका छन्। हामी त्यसको अपडेट दिनको लागि यो कलङ्कीदेखि लिएर नागढुङ्गा पुलिस चेक पोस्टसम्मको यात्रा गर्नेछौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी ठ्याक्कै कलङ्की चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कलङ्की चोकको अन्डरपास रहेको छ, जुन चाइनाले 2018मा निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने यो सञ्चालनमा आइसकेपछि चाहिँ निकै नै खुकुलो भएको छ यहाँनिरको जाम। जुन त्यो समयमा जाम पर्थ्यो, 2 मिनटको बाटोलाई लगभग 1 घन्टा 1.5 घन्टा जति लाग्थ्यो भने अब यहाँनिर चाहिँ पूर्ण रूपमा जाम हटेको छ, अर्थात् 90% जति जाम हटेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ क्रस गर्न मिल्छ है, उताबाट चाहिँ मिल्दैन। त्यही भएर कारणले गर्दा चाहिँ हामी यहाँबाट क्रस गर्दैछौँ। अब हामी सिधै यहाँबाट सिधै पारी गएर त्यहाँबाट माथि गएर यसरी जानेछौँ। यो अन्डरपासमा भित्र छिर्दाखेरि चाहिँ ठ्याक्कै बाहिरको याद दिलाउने खालको अन्डरपास रहेको छ। त्यति राम्रो अन्डरपास बनाइएको छ क्या, जहाँनिर गाडी जाम भएर घन्टौँसम्म कुर्नु पर्थ्यो भने अब यो अन्डरपास सञ्चालनमा आइसकेपछि चाहिँ कुर्नु पर्दैन। यहाँ चाहिँ सिधै जाने गाडी सुई सुई जान सक्छन् भने उता कालीमाटी जाने गाडी अनि सँगसँगै उता थानकोटतिर जाने गाडीहरू चाहिँ यहाँ माथि गएर घुमेर जानुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ अलिकता कुर्नुपर्ने हुन्छ, 2-4 मिनट कुर्नुपर्ने हुन्छ, त्योभन्दा बढी कुर्नु पर्दैन। अनि अगाडिपट्टि चाहिँ खसी बजार रहेको छ, यहाँ यतापट्टि भाटभटेनी रहेको छ। अब यहाँबाट यता हामी सर्भिस लेन तिर अगाडि बढ्नेछौँ। यहाँबाट हामी लाग्नेछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ कलङ्कीको अन्डरपासको माथिल्लो भाग रहेको छ, कलङ्की चोक पनि भनिन्छ यसलाई। हामी लेफ्टपट्टिबाट लाग्नेछौँ यहाँबाट। यो खण्ड जुन रहेको छ, यो खण्डमा चाहिँ गाडीहरू विभिन्न ठाउँबाट आएर यहाँनिर चाहिँ मान्छेहरू चढ्छन्, झर्छन्। झर्ने भन्दा पनि यहाँबाट मान्छेहरू बाहिर जानको लागि चढ्ने गर्दछन् गाडीहरू। जस्तै यहाँनिर गाडीहरू कुरिरहेको देखिराख्नु भएको छ, माइक्रो कुरिरहेको देखिराख्नु भएको छ। यहाँनिर चाहिँ बाहिर जानको लागि मान्छेहरू विभिन्न ठाउँबाट आउने गर्दछन्। अनि त्यसपछि यहाँनिर गाडी चढेर यहाँबाट सरर आफ्नो क्षेत्र, आफ्नो आफ्नो ठाउँको गाडीहरूमा चढेर आफ्नो क्षेत्रतिर लाग्नुहुन्छ। यो रहेको छ कलङ्की क्षेत्र।
साँझको समय रहेको छ। साँझको समयमा चाहिँ गाडीहरू अत्याधिक मात्रामा यहाँबाट हिँडडुल गर्ने गर्दछन्। बिहानको समय पनि अत्याधिक मात्रामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। अब हामी ढुङ्गे अड्डातिर पुगिसकेका छौँ। यो चाहिँ कलङ्की ढुङ्गे अड्डा भनिन्छ। यहाँनिर पनि मान्छेहरू आएर गाडीको लागि कुर्ने गर्दछन्। एक्चुली के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा ट्राफिक लाइट चाहिँ राखिदिनु पर्ने हो जेब्रा क्रसिङको लागि भनेर, ताकि यहाँबाट हिँड्ने मान्छेहरूलाई पनि सजिलो होस्, सँगसँगै त्यहाँनिर गाडीहरू हिँड्छन् जुन उनीहरूलाई पनि सजिलो होस् भन्नको लागि। अब हामी त्यहाँ खोला क्रस गरिसकेपछि चन्द्रगिरी नगरपालिकामा प्रवेश गरिसकेका छौँ, जुन ढुङ्गे अड्डा पनि भनिन्छ यो क्षेत्रलाई। भने यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी बिचमा मिडियन डिभाइडरमा चाहिँ मजाको रुखहरू रोपिएका छन्। अनि सँगसँगै यता छेउछेउमा पनि रुख बिरुवाहरू त रोपिएका छन्। तर के छ भन्दाखेरि त्यहाँको फुटपाथ जुन रहेको छ यो क्षेत्रमा, यो क्षेत्रको फुटपाथ चाहिँ त्यति राम्रो छैन। पुरानो ब्लकहरू रहेका छन्, त्यो पनि फुटेर टुक्रा टुक्रा भुज्रा भुज्रा कोही कतै निस्किसकेका छन् भने कतै सधैँ नै रहेका छन्। तर अब यो जुन पुरानो ब्लकहरू रहेका छन्, यो पुरानो ब्लकलाई चाहिँ निकालेर फेरि नयाँ ब्लक हाल्दाखेरि कस्तो होला यहाँको यो फुटपाथ क्षेत्र भनेर हामी कल्पना पनि गर्न सक्छौँ। त्यसपछि हामी तीन ठानातिर आइसकेका छौँ। यो चाहिँ तीन ठाना क्षेत्र रहेको छ। तीन ठानामा पनि बाटोको दायाँ बायाँ क्षेत्रमा चाहिँ रुख बिरुवाहरू रोपेर हरियाली बनाइँदैछ। यतापट्टिको खण्डमा पनि अझै कामहरू थुप्रै बाँकी रहेका छन्। तर बिचको जुन रोड रहेको छ चार लेनको, यो चार लेनको रोड चाहिँ धेरै नै राम्रो बनेको छ। पहिला चाहिँ अलिकता यहाँनिर पिचहरू उठेको, काहीँ कतै भट्केको त्यस्तो बाटो थियो, अनि सँगसँगै अलिकता साँघुरो बाटो थियो भने यसलाई चाहिँ अहिले फराकिलो बनाइएको छ। अब हामी नैकापमा आइसकेका छौँ। यो चाहिँ नैकाप रहेको छ। नैकाप क्षेत्रमा चाहिँ यहाँनिर एउटा आकाशे पुल निर्माण गरिँदैछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ आकाशे पुलको लागि भनेर यहाँनिर हालिँदैछ। हामी अगाडि बढ्दैछौँ, तर अगाडि त बढ्दैछौँ, माथि अगाडिपट्टि चाहिँ पानीले यहाँनिर जिस्काइरहेको छ हामीलाई। आउँछोस् म पानी पर्छु भनेर बसिरहेको जस्तो छ। अब हेरौँ, पानी नपर्दियोस् भइरहेको छ मलाई चाहिँ। अब यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट सिधा हेर्दाखेरि चाहिँ सिधा बाटो गएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ फुल त छ, तर अझ यो मान्छेहरू हिँड्नको लागि चाहिँ यो बिचको जुन डिभाइडर रहेको छ, यो डिभाइडर निकालेर उता बाहिरपट्टिको खण्डमा चाहिँ मान्छे हिँड्नको लागि अर्को सानो पुल बनाइदियो भने अझै गाडी हिँड्नको लागि फराकिलो हुने थियो कि भन्ने कुरा पनि रहेको छ। अब हामी सतुङ्गलतिर जाँदैछौँ। यहाँनिर हेर्न सकिन्छ, मिडियन डिभाइडरमा यस्तो मजाको रुख बिरुवाहरू रोपेका छन्, फुलहरू रोपेका छन्। अब यो फुल पनि फुल्ने सिजन हो, त्यही भएको कारणले गर्दा जताततै हेऱ्यो भने फुलहरू फुलिरहेको हामी देख्न पाउँछौँ। अहिले हामी सतुङ्गलतिर आइपुगिसकेका छौँ। यो चाहिँ सतुङ्गल रहेको छ।
यही सतुङ्गलबाट हामी माता तीर्थ पनि निस्किन सक्छौँ। अब यो सतुङ्गल हुँदै हामी अगाडितिर बढ्नेछौँ। यहाँ भित्रपट्टि चाहिँ यहाँनिर एपिएफको हस्पिटल रहेको छ है सतुङ्गलमा। हामी गुर्जुधारातिर बढ्दैछौँ। यहाँबाट चाहिँ माता तीर्थ पनि निस्किने बाटो रहेको छ। यहाँबाट भन्दा पनि उता माथिबाट हो, माफ गर्नु होला, यहाँबाट भन्न पुगेको छु मैले। गुर्जुधाराबाट के अरे गुर्जुधाराबाट सतुङ्गल के अरे माता तीर्थ निस्किने बाटो रहेको छ। अनि यहाँनिर सिजी इलेक्ट्रोनिक पार्क थियो, यहाँनिर चाहिँ जेनजी आन्दोलनको क्रममा चाहिँ पुरै जलाइएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। यो यहाँनिरको जुन बाटो रहेको छ नि, यो बाटो चाहिँ पुरै ढलान गरेर बनाइएको बाटो रहेको छ है। हामी अब गुर्जुधारातिर प्रवेश गर्दैछौँ। अगाडिपट्टि चाहिँ गुर्जुधारा रहेको छ। बाटो चाहिँ यतापट्टि खण्डमा चाहिँ फराकिलो रहेको छ। अनि सँगसँगै अगाडिपट्टि गुर्जुधाराभन्दा अलिकता उतापट्टि केसिपिडी रहेको छ। केसिपिडीमा चाहिँ त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर निर्माण गरिएको छ। हामी अगाडितिर बढ्दैछौँ, गुर्जुधारामा आइसकेका छौँ अहिले हामी, जहाँनिर यातायात कार्यालय पनि रहेको छ। यहाँबाट यसो भित्र छिर्यो भने यातायात कार्यालय रहेको छ। यातायात व्यवस्था कार्यालय मोटरसाइकल बागमती कार्यालय जाने बाटो 200 मिटर माथि भनेर लेखिएको छ। अब मेन कुरा भन्नुपर्दा जुन यो त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथ चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिमी मुख्य नाका पनि मानिन्छ। यो बाटोबाट गाडीहरू चाहिँ प्रायःजसो तराई मार्गबाट चाहिँ गाडीहरू यो बाटो हुँदै काठमाडौँ प्रवेश गर्नुहुन्छ। हुन त यता हिमाली भेगतिरबाट पनि पहाडी भेगबाट पनि गाडीहरू आउने गर्दछ, तर पश्चिमी नाका भन्ने बित्तिकै धेरैजसो गाडीहरू चाहिँ पश्चिमी नाकाबाट मालवाहकदेखि लिएर धेरै गाडीहरू यही बाटो हुँदै आउँछन्। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर रहेको छ जुन केसिपिडीमा बनेको छ। यसको नाम भने बलम्बु फ्लाइओभर रहेको छ। अहिले यतापट्टि माथि चाहिँ मान्छेहरूलाई घुमफिर गर्नको लागि चाहिँ छोडिएको छ, होइन भने पहिला चाहिँ यहाँनिर मान्छेहरू कोही पनि जान दिन्थेन। अहिले चाहिँ यहाँ घुमफिर गर्नको लागि खुल्ला छाडिएको छ। अब यो पनि छिटै नै सञ्चालनमा आउने छ, होप गरौँ आउने साउनको पहिलो हप्तामै सञ्चालनमा आइसक्नेछ कि भन्ने कुरा रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यो जुन बत्तीका पोलहरू देखिरहेको छ, यो बत्तीका पोलहरू चाहिँ सबै यही नागढुङ्गा सुरुङ मार्गको ठेकेदार कम्पनीले नै हालिदिएको रहेको छ, किनभने यो ठेकेपट्टा चाहिँ त्यहाँसम्म रहेको छ। बेलुकाको टाइम छ, बेलुकाको टाइममा चाहिँ चिसो आनन्दमय वातावरण रहेको छ। अनि त्यो वातावरणमा चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अलिकति पानी पर्ने जस्तो देखिरहेको छु, पानीले च्यालेन्ज देला जस्तो देखिरहेको छु। केही छैन, हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अब हामी बिस्तारै बिस्तारै थानकोटतिर लम्किँदैछौँ। यो क्षेत्र चाहिँ थानकोट पुलिस चेक पोस्ट रहेको छ। यो रात्रिकालीन बस रहेको छ। कहाँ जाँदैछ? रुकुम जाँदैछ। पहिला पहिला चाहिँ यो थानकोटमा चाहिँ पुलिस चेक पोस्ट थियो, त यहाँ पनि छ पुलिस कार्यालय, तर यहाँनिर चाहिँ चेकपोस्ट यहाँनिर बनाइएको थियो कि उताबाट आउने जति पनि गाडी हुन्थ्यो त्यो गाडीहरूलाई चाहिँ यहाँ चेक जाँच गरिन्थ्यो। यहाँनिर फुलहरू हेर्न सक्नुहुन्छ, कस्तो मजाको हरियाली छ। हरियाली सँगसँगै त्यहाँनिर ढकमक्क फुलहरू फुलेका छन्, यो हेर्न सक्नुहुन्छ। अब हामी त्रिभुवन पार्कतिर अगाडि लम्किँदैछौँ। यो बस चाहिँ विराटनगरको बस रहेछ। यो चाहिँ त्रिभुवन पार्क रहेको छ। यहाँनिर चाहिँ हामी योभन्दा अलिकता अगाडि जाने प्रयास गर्नेछौँ, किनभने यो गाडीले हाम्रो भिजुअल छेकिदिएको छ। यो खण्ड चाहिँ त्रिभुवन पार्क रहेको छ, जहाँनिर विभिन्न ठाउँबाट मान्छेहरू पिकनिक खानको लागि यहाँनिर फ्यामिली ग्रुप पिकनिकको लागि भनेर आउनुहुन्छ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। हामी यहाँबाट ठुलो भन्ज्याङतिर अगाडि जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अलिकता साँघुरो बाटो रहेको छ, किनभने जुन यो बस्ती रहेको छ, यो बस्ती चाहिँ हाम्रो नेवार समुदायको बस्ती रहेको छ। हुन त मैले अस्ति पनि भिडियो हालेको थिएँ, त्यहाँनिर चाहिँ अलिकता गुनासो पनि सुनिएको थियो, कति साँघुरो बाटो भनेर। एक्चुली के छ भन्दाखेरि यहाँनिर साँघुरो बाटो भन्दा पनि अब यहाँको बाटो युज भन्दा उतापट्टिको बाटो युज आउनेछ। जुन नागढुङ्गा सुरुङ मार्गको बाटो निर्माण गरिएको छ त्यो बाटो चाहिँ भोलिका दिनहरूमा चाहिँ धेरै गाडीहरू त्यहाँबाट हिँड्नेछन्। त्यसपछि यहाँबाट अलिकता बाइकहरू अनि त्यसपछि धेरै हेभी गाडी अनि सँगसँगै डिजेल पेट्रोल बोकेका ग्यास बोकेका गाडीहरू मात्रै यो बाटो हिँड्नेछन्, अरू गाडीहरू सबै उतैबाट हिँड्नेछन्। अब यो गाडीबाट हामी अगाडि जानको लागि प्रयास गरिरहेका छौँ। बिस्तारै जानुपर्छ, समयमा पुगिन्छ, ढिलै पुगे पनि केही हुन्न, थाहा होला सबैजनालाई। त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाडी अलिकता बिस्तारै नै हिँडिरहेको छ, किनभने साँघुरो बाटो पनि रहेको छ। इन्डियाबाट आएर चाहिँ त्यत्रो ठुलो। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, अलिकता बिस्तारै जाऊँ हामी, किनभने यो गाडीले चाहिँ अलिकता मलाई डिस्टर्ब गर्यो। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ है। यो चाहिँ त्रिभुवन राजपथ रहेको छ। अगाडिपट्टि चाहिँ पानी परिरहेको जस्तो लागिरहेको छ मलाई, अलिकता शङ्का लागिरहेको छ, किनभने माथि हेर्न सक्नुहुन्छ पुरै कुहिरोले माथिबाट ढाक्दै ढाक्दै आइरहेको छ। हाम्रो नेपालको बाटो घाटो चाहिँ पहिलाभन्दा निकै नै सहज र राम्रो भइसकेका छन्। पहिला जस्तो खाल्टा खाल्टीहरू बाटो धेरै मात्रामा हामीले पाउँथ्यौँ भने अब त्यो बाटोहरू चाहिँ खाल्टा खाल्टी मुक्त भइसकेका छन्। तर अझै धेरै ठाउँमा त्यस्ता बाटोहरू निर्माण गर्नलाई धेरै ठाउँमा बाँकी रहेको छ। त्यहाँनिर चाहिँ खाल्टा खाल्टी मात्रै होइन कि पुरै बाटो नै भटभुङ्ग भएको अवस्था पनि रहेको छ। अहिले हामी ठुलो भन्ज्याङतिर आइसकेका छौँ। यो क्षेत्रलाई चाहिँ ठुलो भन्ज्याङ भनिन्छ। यहाँनिर यहाँ माथिबाट गइयो भने ठुलो भन्ज्याङतिर पुगिन्छ। अब हामी नागढुङ्गा पुलिस चेक पोस्टतिर लाग्दैछौँ। पुरै कुहिरोलाई कभर गर्दैछ, हामी हेर्दैछौँ। अनि यहाँको रमाइलो वातावरण पनि हामी अनुभव गर्दै निहाल्दै अगाडि बढ्दैछौँ। अनि यो त्रिभुवन राजपथ हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ।
यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ बाटोघाटो। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले सब्सक्राइब गरिदिनु होला। अब हामी नागढुङ्गा पुलिस चेकपोस्टतिर प्रवेश गर्दैछौँ। यो चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ, तपाईँहरूलाई हामी देखाउन सक्छौँ। हामी यहीँसम्म मात्रै यात्रा गर्नेछौँ। अब यताको पुलिस चेकपोस्ट पनि अलिकता राम्रो बनाइँदैछ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।